पसु संरक्षण सस्था नेपालका अध्यक्ष तथा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य बेगबहादुर बुढा सिंगम सीलाई जनगर्जन नेटवर्क प्रणालीमा हार्दिक स्वागत छ।
धन्यवाद।
कपिलवस्तु जिल्लाको शिवराज नगरपालिकाले यो पसु संरक्षण एउटा यो सुरु गरेको छ। हामी अहिले तपाईँहरूमा प्रत्यक्ष यो फिल्डमा आइराखेका छौँ। यो प्रतापपुरको एउटा छेउमा उहाँहरूले यो 200वटा गोरुहरू यो संरक्षण गरिराख्नु भएको छ र यसको विषयमा थोरै हामी उहाँहरूसँग केही कुराकानी गर्नेछौँ र यो विषय नगरपालिकाले होइन कसरीकन अहिले कति के गरिराखेको छ र तपाईँहरूले पनि यो विषयमा कसरीकन यो होइन यसको व्यवस्थापन गरिराख्नु भएको छ भन्ने विषयमा हामी थोरै केही कुराहरू उहाँहरूसँग गर्नेछौँ। पसु संरक्षण सस्था नेपाल फेरि नयाँ दर्ता गरेर यो एउटा खालको नमुना उहाँहरूले तयारी गर्नुभएको छ र त्यसको विषयमा थोरै उहाँहरूसँग कुराहरू गर्नेछौँ। उहाँहरूलाई स्वागत छ सर।
धन्यवाद।
हामी तपाईँहरूमा यस्तो ठाउँमा अहिले पुरै जङ्गलमा हामी उपस्थित भएका छौँ होइन, यो सुरुवाती चरणमा तपाईँले के कसरी गर्नुभएको?
धन्यवाद तपाईँहरूलाई।
हजुर।
अब यहाँसम्म आएर हाम्रो चाहिँ पसु संरक्षण सस्था नेपाल हामीले अहिले दर्ता गरेर देशैभर भएका पशुहरूको बारेमा हामी चाहिँ केही चाहिँ पशुहरू अव्यवस्थित भए, बाटोघाटोमा चाहिँ छरिएर हिँड्न थाले, तिनले चाहिँ जनताको बालीनाली नोक्सानी गर्नेदेखि लिएर तिनले सडक दुर्घटना होइन, वातावरणीय प्रदूषण, थुप्रै खालका पशुहरू छाडा पशुबाट चाहिँ थुप्रै समस्याहरू देखिसकेपछि हामी विशेष त यो समस्यालाई कसरी हल गर्ने भन्ने विषयमा हामीले थुप्रै चाहिँ अनुसन्धान गऱ्यौँ होइन, हामीले थुप्रै छलफलहरू गऱ्यौँ, भेटघाटहरू गऱ्यौँ।
हजुर।
तर त्यसले चाहिँ हामीले के अन्तत के हो भने यो चाहिँ मुख्य समस्याको रूपमा रहेको छ यो तराईका जिल्लाहरूमा। यसले चाहिँ यो छाडा पशुहरूले चाहिँ जनताको चाहिँ अन्नबालीहरूको नोक्सानी गर्ने, जनताले लगाएका फलफुल बोट बिरुवाहरू हुन नदिने, त्यसो हुँदाखेरि यो चाहिँ सडकमा चाहिँ अस्तव्यस्त तरिकाले चाहिँ छरिएर रहने। र अर्को कुरा के हुन्छ भने यो एउटा चाहिँ पशुहरूलाई हामीले सही ढङ्गले व्यवस्थापन गऱ्यौँ भने यो अनुत्पादित मात्र हुँदैन र यसले चाहिँ देश र जनताको क्षेत्रमा चाहिँ उत्पादित क्षेत्रमै काम गर्न सक्छ। किनभने हामी चाहिँ देशमा कृषि प्रधान देश भनेर चाहिँ हाम्रो देश चिनिन्छ र कृषि क्षेत्रमा अहिले चाहिँ जसरी चाहिँ कृषि क्षेत्रमा यिनीहरूलाई चाहिँ केन्द्रित गरेर राख्दाखेरि यिनीहरूको मलमूत्रहरू प्रशस्त मात्रामा हुन्छ र हामीले यहाँ वरपरका जनताहरूलाई चाहिँ त्यो मलमूत्र किसानको बारीसम्म पुर्याउने वातावरण पनि बनाउने उद्देश्यले यो गऱ्यौँ। तर यसको मुख्य भूमिका के हो भने हामी चाहिँ नेपाल कम्युनिस्ट पार्टीको हामी नेता कार्यकर्ता पनि हो। त्यसो हुँदाखेरि यो हामीले अहिले सुरु गरेको हामीले पार्टीले नै गरेको हो, तर औपचारिक चाहिँ यसलाई औपचारिक ढङ्गले व्यवस्थापन गर्नका निम्ति एउटा चाहिँ दर्तावाल संस्था चाहिने भएको हुँदा हामीले चाहिँ एउटा काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा पसु संरक्षण सस्था नेपाल भनेर दर्ता गरेका छौँ र यसले यो संस्था मार्फत चाहिँ हामी देशैभर हामीले कपिलवस्तु जिल्लाको शिवराज नगरपालिकामा चाहिँ यसको चाहिँ उद्घाटन हाम्रो महासचिव कमरेड विप्लव सीले गर्नुभयो र हामी चाहिँ यसलाई एउटा अभियानको रूपमा शिवराज नगरपालिकाबाट हामी अभियान सुरु गरेर देशैभरि यसलाई हामी देशैभरि छरिएर रहेका पशुहरूलाई चाहिँ अव्यवस्थित पशुहरूलाई चाहिँ हामी व्यवस्थित गर्ने ढङ्गले सोचिराखेका छौँ। यसमा चाहिँ यहाँ हामी चाहिँ थुप्रै युवाहरू लागिरहेका छौँ। यसमा चाहिँ अब तपाईँहरूको पनि सहयोगको आवश्यकता छ र हामी सबै मिलेर गऱ्यौँ भने यो सम्भावना छ।
यो अहिले तपाईँहरूले यस्तो पुरै व्यवस्थित तरिकाले सुरु गर्नुभएको छ शिवराज नगरपालिकामा। यो शिवराज नगरपालिकाबाट तपाईँहरूलाई साथ सहयोग के कति भइराखेको छ?
होइन, यहाँको शिवराज नगरपालिकाले हामीलाई धेरै राम्रो सपोर्ट गरेको छ। हामीले चाहिँ काम गर्ने चाहिँ हामीले गरिरहेका छौँ, तर आर्थिक सहयोग चाहिँ यहाँको नगरपालिकाले अब विशेष त यहाँ शिवराज नगरपालिकाका मेयर अजय थापाले र अब यहाँका चाहिँ नगरपालिकाका कार्यकारिणी प्रमुख होइन देखि लिएर यहाँ नगरपालिका सम्पूर्ण परिवारले चाहिँ यसमा चाहिँ साथ सहयोग दिएको छ, आर्थिक सहयोग पनि गरेको छ र हामी अझै पनि नगरपालिकालाई थप चाहिँ सहयोगको आशा पनि गर्छौँ। र हामीले अब यसलाई चाहिँ अझ हामीले के गर्न खोजेका छौँ भने यो केही समयभित्र शिवराज नगरपालिकालाई छाडा चौपाया मुक्त नगरको रूपमा घोषणा गर्छौँ र हामी त्यो अभियानमा पनि छौँ। त्यतापट्टि हामी चाहिँ एउटा कार्यक्रम चाहिँ बनाएर अगाडि बढ्दैछौँ र केही समयमा हामी नगरपालिकालाई नै छाडा चौपाया मुक्त नगर बनाउँछौँ।
अहिले तत्काल यो छाडा चौपायाको जुन अहिले व्यवस्थापन गरिराख्नु भएको छ, अहिले कति छ यहाँभित्र?
अहिले चाहिँ हामीसँग यो 200 छ।
200वटा अहिले तपाईँहरूले व्यवस्थापन गरिराख्नु भएको छ।
हो,
फेरि थप गर्नको लागि तपाईँहरूसँग त्यस्तो खालको व्यवस्थापन पुग्छ त?
होइन, हामीले चाहिँ अहिले यही हाम्रो स्ट्रक्चरमा 300 जति चाहिँ पशुहरू राख्न सक्ने क्षमता त्यो हाम्रो स्ट्रक्चरको छ र हामीसँग जनशक्ति पनि अहिले 300लाई हामी व्यवस्थापन गर्ने जनशक्ति छ हामीसँग, त्यतिसम्म हामी गर्न सक्छौँ।
ए, यसको व्यवस्थापनको लागि तपाईँहरूको मानवीय शक्तिहरू कतिजना अहिले जुट्नु भएको छ?
हामी अहिले 10 जना छौँ।
10 जना। 200 गोरुहरूको लागि तपाईँहरू 10 जनाको एउटा व्यवस्थापन गरिराख्नु भएको छ।
हो, 10 जनाले चाहिँ हामी गरिराखेका छौँ।
ए, अनि त्यसपछि यहाँको व्यवस्थापन गर्दै जाँदा थुप्रै कठिनाइहरू त आउने नै भइहाल्यो होइन?
हो,
तर एउटा तपाईँहरूको फेरि अहिले मेन अब योजना जुन छ देशैभरिको एउटा छाडा चौपायाहरूको यो योजनाहरू, यो प्लानिङहरू होइन, दीर्घकालीन नै छ होइन?
हो, हो,
तर अहिलेको अब ठ्याक्कै यो अवस्थामा तपाईँहरूलाई किनभने बर्खाको अवस्था छ होइन, यिनीहरूलाई चराउनको लागि पनि समस्या छ, घाँसको लागि पनि समस्या छ होइन, थुप्रै ठाउँमा तपाईँहरूले यसको पहल कदमी के गर्नुभएको छ?
हो। होइन, यसको चाहिँ हामीले अब घाँसको लागि चाहिँ बारी हामीसँग 3-4 बिघा जमिन छ। अब त्यसमा चाहिँ हामीले केही जमिनमा चाहिँ धानहरू रोपेका छौँ र केही जमिनलाई चाहिँ हामीले घाँस उत्पादनका लागि घाँस चाहिँ उमारेका छौँ र त्यहाँ चाहिँ घाँस हामीसँग प्रशस्तै छ अहिले बर्खाको समयमा। र अब अलि पछि चाहिँ बर्खाभन्दा अलि पछाडि घाँस नहुने सिजनमा चाहिँ हामी पराल स्टक गर्ने गरी हामी पराल सङ्कलन गर्छौँ र हामीसँग फेरि हाम्रो पार्टीले नै उत्पादन गरेको जमिन प्रशस्त छ, त्यसबाट पनि हामीले चाहिँ परालहरू केन्द्रित गर्छौँ। र यो मुख्य गरी पार्टीकै योजना, किनभने पार्टीले अहिले चाहिँ हाम्रो यो अगाडि बसेको केन्द्रीय समितिको बैठकले नै अब चाहिँ सबै नेता कार्यकर्ताहरू चाहिँ जनतामा जोडिने र जनताको सेवा गर्ने, हामी चाहिँ जनताको सेवा गर्ने पार्टी भएको हुँदा हामी चाहिँ जनताको सेवामा कतै न कतै नेता कार्यकर्ता जोडिनुपर्छ भन्ने उद्देश्यले चाहिँ हाम्रो त्यो केन्द्रीय समितिको मिटिङले पनि हामीलाई त्यो निर्देशित गरेको छ र हामीले त्यहाँ निर्णय पनि गऱ्यौँ। त्यसो हुँदाखेरि हामी चाहिँ जनताको सेवामा चाहिँ हामी लागिराखेका छौँ। यो फेरि ठुलो चाहिँ जनताहरूले चाहिँ राहतको महसुस गर्नुभएको छ।
अहिले तपाईँ फेरि एकदमै राम्रो योजनामा पनि हुनुहुन्छ होइन, अनि यो एउटा तपाईँहरूको होइन काम एकदम सफलताको हामी शुभकामना पनि तपाईँहरूलाई दिन सक्छौँ। र यसपछि फेरि म थोरै तपाईँहरूसँग एउटा नेपाल कम्युनिस्ट पार्टीको लिडर नै हुनुहुन्छ तपाईँ, केन्द्रीय समितिको एउटा सदस्य भइसकेपछि तपाईँहरूलाई कतै कता यसरी नै गोरु चराउँदै गर्दा होइन, अब तपाईँको आफ्नो हैसियत अनुसार म यता छु भन्ने अन्य मान्छेहरूले पनि त्यस्तो केही सोच्दाखेरि तपाईँलाई यतातिर केही होइन म कतातिर आएँ भन्ने केही लाग्छ?
धन्यवाद। छैन, हामी त सचेततापूर्वक यो राजनीतिमा चाहिँ लागेको त हामी सचेततापूर्वक हो नि त। राजनीतिमा लाग्नुको कारण जनताको सेवा गर्नुपर्छ, जनताको सेवाको लागि नै हामी राजनीतिमा लागेका छौँ।
निकाल्ने जराबाट
यो कुरा हामीलाई राम्रैसँग थाहा छ।
पानी फ्रेग्रेन्स पानीमा हालेको हो।
त्यसो हुँदाखेरि हामीलाई यो जनताको सेवाको लागि गर्ने कुरामा हामीलाई कुनै पनि अप्ठ्यारो छैन, कुनै हिचकिचाहट छैन। हामीले हाम्रो गरेको कामले जनताहरूले सेवा लिनु पर्यो, जनताहरू सन्तुष्ट हुनु पर्यो, जनताहरूले चाहिँ यो पार्टीका नेता कार्यकर्ताहरूले हाम्रो लागि गरेका छन् भन्ने बुझेपछि हाम्रो सबैभन्दा सन्तुष्टको विषय त्यही नै हो। त्यसो हुँदाखेरि अन्यथा हामीलाई दुःख, त्यहाँ दुःख त हुन्छ, हरेक मान्छेहरूलाई चाहिँ दुःख नहुने भन्ने त को नै हुन्छ र, तर हामीले हाम्रो आफ्नै देशमा यसरी चाहिँ जनताको समस्यालाई बुझेर, जनताको चाहिँ परेको पीडालाई हामीले बुझेर त्यो पीडालाई हल गर्ने गरी सोचेका छौँ र जनताहरूको सेवामा हामी समर्पित हुन पाएका छौँ। यो नै हामीलाई गर्व हो।
अब धेरै धेरै तपाईँहरूको आफ्नो विचारलाई राख्नुभयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन। अरू अन्य कुराहरूमा पनि तपाईँहरूसँग फेरि आगामी दिनहरूमा यस्तै तपाईँहरूको विचारहरूलाई सधैँभर हामीले लिइराख्नेछौँ, त्यसको लागि धन्यवाद सर।
ठिक छ, तपाईँहरूलाई पनि धन्यवाद। हाम्रो चाहिँ यो पार्टी नेपाल कम्युनिस्ट पार्टीका युवाहरूले यो एउटा संस्था निर्माण गरेर, संस्था दर्ता गरेर जुन चाहिँ समाजमा चाहिँ अस्तव्यस्त एउटा चाहिँ मान्छेहरूको जीवनमा नै ठुलो प्रभाव पार्ने गरी मान्छेहरूलाई चाहिँ ठुलो समस्यामा पारिरहेको यो जो छाडा पशु थियो, यसको बारेमा चाहिँ तपाईहरुले चाहिँ हामीलाई चाहिँ दुई चार कुराहरू भन्ने अवसर दिनुभयो र हामी यहाँ चाहिँ यो जङ्गलमा चाहिँ पशुहरूलाई चराइराखेको ठाउँमा एउटा चाहिँ चरीचरन ठाउँमा आएर तपाईहरुले यो एउटा हामीलाई बोल्ने अवसर दिनुभयो, त्यसका लागि धन्यवाद छ। र मैले चाहिँ तपाईहरु मार्फत चाहिँ के भन्छु भने यस्तै चाहिँ हामीले र हाम्रो पार्टीले गरेको एउटा सोचेको विचार जुन खालको लक्ष्य उद्देश्य छ, यसमा चाहिँ हामी साँच्चीकै सबै जनताहरूले हाम्रो महासचिवको एउटा आह्वानलाई साँच्चीकै एउटा अवसरको रूपमा हामी देशको सेवा गर्न चाहन्छौँ, जनताको सेवा गर्न चाहन्छौँ भन्नुभएको छ। यसलाई साँच्चीकै जनताहरूले अझै साथ दिने हो भने हामी गर्न सक्छौँ। यसमा हामीसँग विश्वास छ। हामी चाहिँ जनताहरूले साथ दिए भने हामी गर्न सक्छौँ। हामीमा यो चाहिँ कन्फिडेन्स चाहिँ छ हामी।
धन्यवाद। तपाईँहरूको सबै कामहरू हैन एकदमै सक्सेस होस् भनेर हामीहरू त्यो भन्न चाहन्छौँ। धन्यवाद छ।
धन्यवाद।
कपिलवस्तु जिल्लाको शिवराज नगरपालिकाले यो छाडा गोरु व्यवस्थापनको लागि एउटा एरियामा हैन जिम्मा दिएको छ। त्यसको लागि हामी अहिले यो गोरुहरूको एउटा यो चौडमा चरिराखेको अवस्थामा र यहाँहरू सरहरूसँग हामी थोरै के कस्तो छ र उहाँहरूले के कसरी गरिराख्नु भएको छ भन्ने विषयमा थोरै उहाँहरूसँग कुराकानी गर्नेछु। हाम्रो जनगर्जन नेटवर्क प्रणालीमा हजुरलाई स्वागत छ।
धन्यवाद।
अनि तपाईँ अहिले यो ठाउँमा आउनुभएको छ, यत्रो धेरै गोरुहरूको व्यवस्थापन गरिराख्नु भएको छ, दिउँसो हेरिराख्नु भएको छ, फेरि साँझ लगिराख्नु भएको छ होइन।
हजुर हजुर
तपाईँहरूको अब कष्टिली जीवनहरू पनि छ होइन।
हजुर।
त्यो भएको कारणले गर्दा अहिले ठ्याक्कै तपाईँहरूलाई अहिले यो व्यवस्थापनमा हामीले अझै थप अलिकति नगरपालिकाबाट अझै अलि सेवा सुविधा यति भएको भए अझै हामीलाई राम्रो हुन्थ्यो भन्ने विषयमा के लाग्छ भन्नुहोस् त?
यस्तो छ यो विषयमा अब हामीले व्यवस्थापनको विषयमा जति अहिले नगरपालिकाले हामीलाई सहयोग गरेको छ यो व्यवस्थापन गर्न, र यतिले मात्र अझ हामीलाई अलिक कष्ट हुँदो रहेछ भन्ने छ। अब यसमा अब हामीले नगरपालिकाले भौतिक संरचनाहरू बनाउनको लागि जो सहयोग गरेको छ र त्यो सँगसँगै र यो गाईको प्रत्येक गाईको हामीलाई जो के अरे घाँस पराल दाना पानीको लागि जो ऊ छ सहयोग गरेको छ, त्यतिले मात्रै नपुग्ने रहेछ। 200 को गाई छन् अहिले समथिङ हामीसँग, यसको लागि त अझ त्योभन्दा बढी लाग्ने रहेछ नि। यसो हेर्दै जाँदा हामीले 15 दिनको अनुभव गर्दै जाँदा त यतिले मात्रै चराएर मात्रै नहुने रहेछ र हामीले त्यही अनुसारको के अरे अलिकति त उता पनि हाल्ने गरेका छौँ साँझ बिहान, तर यहीले मात्र हुँदैन। यसलाई थप अझ व्यवस्थित बनाउनको लागि हामीले सोचिरहेछौँ भनौँ न।
अनि अब यो गोरुको सङ्ख्या फेरि थप्नुहुन्छ कि अब यसैले व्यवस्थापन गर्नुहुन्छ?
अहिले जति छ त्यसलाई पनि व्यवस्थापन गर्ने र त्योभन्दा पनि अब हामीले अर्को पनि सोच्ने गरेका छौँ। अर्को नयाँ संरचना बन्यो भने योभन्दा अलि बढी बढाउने 500 सम्म हामीले के अरे आकलन गरेका छौँ भनौँ न। यो शिवराज नगरपालिकालाई मुक्त क्षेत्र त बनाउने नै हो र यति मात्र नभएर कपिलवस्तु जिल्लालाई पनि हामीले छाडा चौपाया मुक्त क्षेत्र बनाउने हामीले त्यो उद्देश्य लिएका छौँ।
ए, त्यसो भने कपिलवस्तु जिल्लालाई नै यो छाडा चौपाया मुक्त जिल्ला बनाउने तपाईँहरूको मेन उद्देश्य।
हजुर
त्यसो अहिले सबैभन्दा पहिला तपाईँको शिवराज नगरपालिकालाई छाडा चौपाया मुक्त बनाउने उद्देश्यका साथ तपाईँहरूले यो व्यवस्थापन गरिराख्नु भएको छ र थप फेरि व्यवस्थापनको लागि शिवराज नगरपालिकालाई होइन आवश्यक पर्ने होइन सामग्रीहरू होइन आर्थिक व्यवस्थापनहरू उहाँहरूको व्यवस्थापनको लागि होइन त्यसको लागि फेरि पनि गर्नुभएको छ होइन।
हजुर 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 हजुर।
अब अहिले तपाईँहरू यो व्यवस्थापनको लागि कतिजना खटिराख्नु भएको छ?
अहिले हामी समथिङ हामी के अरे 4 जना हामी के अरे यो गाई हेर्न गोठाला आएका छौँ भनौँ न।
हजुर।
र त्यस्तै के अरे उसमा के अरे गोठमा हुनुहुन्छ मल सोर्नको लागि समथिङ हामी 8-9 जना छौँ भनौँ। अब यो हामीले थप संरचना थप गाई थप्ने कुराहरूमा यसमा अलिकता राज्यले पनि सोच्नुपर्छ भन्ने लाग्छ हामीलाई। किन भनेपछि यो हामीलाई मुख्य समस्या भनेको यो चरनको लागि, यो चराउनको लागि यो हामीलाई यो ठाउँ दिनुपर्छ र यो वनसँग पनि हामी आग्रह गर्न चाहन्छौँ। यहाँको वन छ, यो जिल्लाको मात्रै समस्या नभएर यो त देशैभरिको समस्या हो नि होइन। वनले पनि सहयोग गरिदिनुपर्छ, राज्यले पनि सहयोग गरिदिनुपर्छ। त्यति गर्यो भने हामी यो छाडा के अरे चौपाया मुक्त गराउँछौँ भन्ने हामीले सक्छौँ पनि।
धन्यवाद छ तपाईँहरूको उद्देश्य र लक्ष्यलाई होइन सफलताको शुभकामना हजुरहरूलाई।
हामी अहिले कपिलवस्तु जिल्लाको शिवराज नगरपालिकाले यो छाडा गोरुको व्यवस्थापन जो गरिराखेको छ र त्यसैको यिनीहरू छाडा गोरुहरू अहिले यहाँ चरण थैलीमा के हैन जङ्गलमा हामी आइराखेका छौँ हैन। उहाँहरू अब नेपाल कम्युनिस्ट पार्टीले यसको सम्पूर्ण जिम्मेवारी लगेको छ। त्यसपछि अहिले हामीसँग हुनुहुन्छ हैन गणेशजी हैन, उहाँहरूलाई जनगर्जन नेटवर्क प्रणालीमा स्वागत छ।
धन्यवाद।
अनि अहिले तपाईँहरू पुरै न यी 200वटा गोरु एउटा जङ्गलमा ल्याएर हेरिराख्नु भएको छ हैन। एउटा यो शिवराज नगरपालिकाले यस्तो खालको व्यवस्थापन गरिराखेको छ। तपाईँहरूलाई यो हेर्दै गर्दा यति काम गर्दै गर्दा कति समस्या छ र के फेरि अब व्यवस्थापन गर्नुपर्ने छ भन्ने कुरा के छ तपाईँहरूसँग?
समस्या भन्नुपर्दा धेरै छ अहिले। हाम्रो गोठहरू पनि व्यवस्थित हुन सकेका छैन होइन। चरी हामीले अहिले घाँस हाल्ने डुरहरू होइन, पानी खुवाउने उहरू व्यवस्थित गर्न सकेका छैन। त्यो बनाउन बाँकी नै छ, बन्ला पनि होइन, हामी प्रयास गर्दैछौँ। अरू सबै ठिकै छ त्यस्तो।
अहिले तपाईँहरूको त्यो व्यवस्थापनको लागि त अहिले सिङ्गो शिवराज नगरपालिकाकै अब जिम्मेवारी नै भयो होइन। अब त्यसले अब 200वटा गोरु आइसकेपछि अब बिस्तारै त्यसको कुराहरू हुने नै भइहाल्यो, मजाले उहाँहरूले गर्नु नै हुन्छ। र अहिले तपाईँहरू यति 2-3 जना मात्रै हुनुहुन्छ, यत्रो 200वटा गोरुलाई हेर्दा तपाईँहरूलाई अलि होइन यताउता दुःख कष्ट त धेरै छ नि त होइन, कहिले यता दगुरेको हुन्छन् कहिले उता दगुरेको हुन्छन् होइन। त्यो प्रति तपाईँहरूले के हुन्छ, अझै जनशक्तिको आवश्यकता हुन्छ कि यतिजनाले यत्रो गोरु तपाईँहरूले हामी सक्छौँ भन्ने लाग्छ?
होइन, हामी सक्छौँ भन्ने नै लाग्यो। अब पहिला पनि हामीलाई दुःख हुन्छ भन्ने पहिल्यै थाहा थियो होइन, यस्तो भोगेकै हो कुरा फेरि होइन, ठुलो कुरा पनि भएन।
हजुर।
त्यो भावनाले हामीलाई त्यति दुःख लाग्दैन।
हो, तपाईँहरू फेरि अब एउटा कम्युनिस्ट पार्टीको एउटा तपाईँ लिडरहरू हुनुहुन्छ होइन। अब पार्टीको एउटा योजनाबद्ध तरिकाले तपाईँहरू यो गोरुहरू पालिराख्नु भएको छ र यसपछिको अब जनताहरूलाई सेवा सुविधाको विषयमा तपाईँहरूले के सोचिराख्नु भएको छ? मलहरू, दुधहरू र अन्य तपाईँहरूको होइन घाँसहरूको लागि जनताहरूलाई पनि जोडिराख्नु भएको छ?
भर्खरै अब 2-3 महिना भयो हामीले यहाँ गाई हालेको होइन।
हजुर।
पहिलो कुरा त अब जनताहरूलाई जनताको बाली नाली बचिया छ होइन। रोडमा एक्सिडेन्ट भइरहेको थियो त्यो बचेको छ होइन। रोड फोहोर भइरहेको थियो, अब बजारहरू फोहोर भइरहेको थियो त्यो बचेको छ, त्योमा जनताहरू खुसी नै हुनुभएको छ अहिले। पछिल्लो चरणमा मलहरू अरू पनि जोड्ने कुरो नै छ फेरि, हामीसँग हुन्छ, त्यो लिन पाउनुहुन्छ जनताहरूले।
ए, जनताहरूले त्यहाँबाट पनि तपाईँहरूले सुविधा दिनुहुन्छ होइन।
हो
अहिले तपाईँहरूसँग यो गोरुहरू 200वटा गोरुहरू छन्, फेरि अझ यिनी गोरुहरू अब फेरि अझ बढ्ने सम्भावना के छ?
हो, अहिले हामी 200 ल्याउँदा पनि बजारमा अझै देखिन्छन् फाटाफुट्ट होइन। फेरि हाम्रो यो शिवराज नगरपालिकाको सबै उठाएर पनि बाहिरबाट आउने क्रम बन्द भएको छैन। यो नगरपालिकाले सबैले सोध्ने कुरा, जनताले पनि सोध्ने कुरा होइन। बाहिरबाट आउनेलाई नियन्त्रण गरियो भने चाहिँ पुरै शिवराज नगरपालिका नै साडा चौपाई नियन्त्रण हुन्छ होइन, यसमा छैन भन्ने हुन्छ होइन। बाहिरबाट आउने आयात कहाँबाट आउँछ भन्ने सबैलाई थाहा छ, इन्डियातिरबाट आउने हो धेरै जसो होइन। त्यतातिर खुल्ला सिमाना भएको कारणले त्यताको चुनौतीको विषय त भएको छ, तर नियन्त्रण भयो भनेपछि र अझ थप्न पनि सकिन्छ फेरि।
जस पहिलेको जस्तो पुरै न बजारमा बाटोमा पुरै न छोडुवा यिनीहरू गाईहरू टन्नै देखिन्थे भने अहिले त्यसो छैन, देखिँदैन।
अहिले त्यस्तो छैन।
अहिले फाटोफुट्टो केही गोरुहरू जस्तै अर्को ठाउँबाट बाहिरबाट आउने गोरुहरूको नियन्त्रण गरेपछि ल शिवराज नगरपालिका जो छोडा होइन छाडा चौपायाहरूको पूर्ण नियन्त्रण गर्न सकिन्छ भन्ने हो होइन।
हजुर, हो, सकिन्छ, बाहिरबाट आउने नियन्त्रण गर्न सकिन्छ भने सकिन्छ।
ल, धन्यवाद हजुरलाई।